हामीलाई चाहिँ यहाँनिर दिइरहेको छ 2 ब्रोमोप्रोपेनलाई सोडियमसँग ड्राई इथरको प्रेजेन्समा हिट गर्दाखेरि बनेको कम्पाउन्ड एक्स छ र यो एक्सकोलाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यसको आइयुप्याक नेम लेख्ने भनेको छ हैन। त्यसो भएदेखि ल अब हेलो अल्केनलाई चाहिँ ड्राई इथरको प्रेजेन्स थाहा पाइसकेका छौँ है। ल त्यसो भए वुर्ट्ज रियाक्सनको लागि म यसलाई यसरी लेखिदिन्छु है त। CH3 CH यतापट्टि यो BR अनि यहाँ छ CH3 plus दुईटा NH चाहियो हैन, प्लस अनि यसलाई फेरि यसरी फर्केर लेखिदिन्छु है, CH3 CH यतापट्टि BR अनि CH3। अब यो हुँदाखेरि के हुन्छ त, यो दुईटा BR लाई चाहिँ सोडियमले उडाइदिन्छ हैन, आफूसँग लिएर जान्छ। ल अनि यहाँबाट चाहिँ हामीलाई चाहिने के हो त, यहाँ चाहिने हामीलाई के हो, ड्राई इथर हो। ल हो भनेदेखि हो, ठिक छ। यहाँनिर के भन्छ त भन्दा टक्क यो बाँकी रहेको हेलोजन हटेपछि बाँकी जे रहन्छ नि त्यसलाई चाहिँ सर्लक्क हेलोजन हटेको ठाउँबाट के गरिदिने हो त, जोइन गरिदिने हो। लु यसो गरिदिउँ। लु यसो गर्दाखेरि अब के भयो त, यसको नाम 1 2 3 4 जताबाट गरे नि 4 हुन्छ र अब यसको नाम हुन्छ 2 3 डाइमिथाइल ब्युटेन। ल यो भयो है त। ल हामीले चाहिँ के दिइरहेको छ त भन्दाखेरि यो चाहिँ ब्रोमोमिथेन वा मिथाइल ब्रोमाइडलाई सिल्भर साइनाइडसँग, अल्कोहोलिक सिल्भर साइनाइडसँग राखेर हिट गर्दाखेरि ए बन्दो रहेछ। एलाई चाहिँ लिथियम एल्युमिनियम हाइड्राइडसँग रिड्युस गर्दा बी बन्दो रहेछ। अब पहिला यसको गरौँ है त। यो चाहिँ ब्रोमोमिथेन भयो, यसलाई चाहिँ सिल्भर साइनाइड, त्यो पनि के हो त, अल्कोहोलिक हो हैन त। योसँग ट्रिट गर्दा के बन्छ त, आइसोसाइनाइड बन्ने भयो। अब हाम्रो यसमा चाहिँ के हुन्छ भने नि, आइसोसाइनाइड बन्ने भयो। हाम्रो यसमा के हुन्छ त भन्दा यदि सिल्भर साइनाइड नभएर पोटासियम साइनाइड वा सोडियम साइनाइड हुन्थ्यो भने चाहिँ यहाँ पनि साइनाइडै बन्थ्यो हैन, वा चाहिँ आइयुप्याक नेममा भन्दा नाइट्राइल बन्थ्यो। तर अब चाहिँ के भन्छ त, एजिसिएन भएपछि यहाँबाट आइसोनाइट्राइल बन्छ। अब यसको आइयुप्याक नेम लेखौँ त। त्यसो भए हामीले मिथेन आइसोनाइट्राइल हो। अब यसलाई चाहिँ के गरिदिएको छ त, रिड्युस गरिदिएको छ लिथियम एल्युमिनियम हाइड्राइडसँग हो। यहाँ हिट गरेको छ, यहाँ पनि हिट गरेको छ है त। ल यहाँबाट के भन्छ त, अब CH3 NH CH3 बन्ने भयो हो। अब यसको नाम के भयो त, यो त एउटा सेकेन्डरी एमाइन बन्यो हैन, सेकेन्डरी अमाइन बन्यो। त्यसो भए यसको नाम हुन्छ एन-मिथाइल मिथानामिन, एन-मिथाइल मिथानामिन। हामीलाई यहाँ एउटा रियाक्सन सिक्वेन्स दिएको छ। अब यहाँबाट चाहिँ ए र बी को आइयुप्याक नेम लेख्नु भनेको छ हैन। ल त्यसो भएदेखि हामीले अब यहाँ के गरौँ भनेदेखि यो हाम्रो प्रोपिन छ हैन त। प्रोपिन भन्ने बित्तिकै यो के हो, हाम्रो एउटा अनसिमेट्रिकल अल्किन हो। अब यसमा चाहिँ हामीलाई के को एडिसन दिइरहेछ त, HBr को हैन। अब यहाँ चाहिँ पेरोअक्साइड हुन्थ्यो भने त एन्टी मार्कोनिकोफ्स एडिसन बन्थ्यो, तर हाम्रो चाहिँ पेरोअक्साइड सेरोअक्साइड दिएको छ नि, यहाँबाट के हुन्छ, मार्कोनिकोफ एडिसन हुन्छ। यसको मतलब के हो त भन्दाखेरि हाइड्रोजन चाहिँ कहाँ गएर बस्छ त, जहाँ यसको पोजिटिभ पार्ट कहाँ गएर बस्छ, जहाँ हाइड्रोजन धेरै हुन्छ यहाँ त्यहाँ आएर बस्छ, अनि नेगेटिभ पार्ट कहाँ जान्छ, जहाँ हाइड्रोजन कम छ त्यहाँ जान्छ। ल त्यसो भएदेखि CH3 CH यहाँनिर भयो BR अनि यहाँनिर हुन्छ CH3। अब यो भनेको चाहिँ के हो त, 2 ब्रोमोप्रोपेन। यसको नाम चाहिँ के हो त, प्रोपिन।
अर्को के छ, सोडियम र ड्राई इथरसँग हिट गर्ने भनेपछि यो चाहिँ के हो त? पक्कै हाम्रो वुड्स रियाक्सन हो। वुड्स रियाक्सन भएपछि हाम्रो के हुन्छ त? यहाँको हेलोजन हट्ने र सर्लक्क यसमै आएर यही बाँकी रहेको स्ट्रक्चर एड हुने हो। त्यही भएर ल मैले यहाँ 2Na अनि ड्राई इथर लेखिदिएँ है। यहाँबाट चाहिँ अब CH3 CH अनि CH3 छँदैछ, अनि यो हेलोजन हट्ने र फेरि सेम स्ट्रक्चर चाहिँ सर्लक्क बस्ने हो क्या। हामीले चाहिँ एउटा के कल्पना गर्न मिल्छ भने यहाँ बिचमा सर्लक्क मिरर बसेको कल्पना गऱ्यो भने सजिलो हुन्छ क्या है। ल अब यसको नाम के हो त? 2,3 डाइमिथाइल ब्युटेन। ल हामीलाई चाहिँ यहाँ मेजर प्रोडक्ट लेख्नु भनेको छ। यो त हामीले बारम्बार गरिसक्यौँ होइन, यो मैले गरिराखेको थिइनँ। 2,3 डाइमिथाइल ब्युटेन बन्ने रियाक्सन हो होइन, यो वुड्स रियाक्सन हो। अब हामी यो गर्छौँ है त। यसमा चाहिँ के गरिरहेको छ त? ब्रोमो इथेनको रिडक्सन गरिदिएको छ होइन त। ल अब यसको मेजर प्रोडक्ट के हुन्छ लेख्नु भनेको छ हो। अब यसको मेजर प्रोडक्ट कुरा गर्दाखेरि चाहिँ यो रिडक्सन हुन्छ होइन। यसको चाहिँ रिडक्सन भयो भनेदेखि यहाँबाट हेलो अल्केनको रिडक्सन भएर चाहिँ के भन्छ त? अल्केन भन्छ। ल CH3 CH3 plus अब यहाँ भन्छ HBr भन्छ क्या है। यहाँ चाहिँ यो नेसेन्ट हाइड्रोजन आएको हुन्छ। यहाँ मैले यो लेख्नु बिर्सेँ, LiAlH4बाट होइन। यो के भन्छ त? मेजर प्रोडक्ट चाहिँ हाम्रो के हो त? इथेन हो। ल यहाँ नेसेन्ट हाइड्रोजन चाहिँ दुईवटा हुन्छ है, त्यो पनि लेखिदिउँ न, यही खोजेको है नि त यसले। ल हामीलाई चाहिँ यहाँ के दिएको छ त भन्दाखेरि एलाई एक्वाइस NaOH treat गर्दाखेरि बी बन्छ अरे, अनि बीलाई चाहिँ एसिडिक पोटासियम डाइक्रोमेटको प्रेजेन्समा अक्सिडेसन गर्दाखेरि के बन्ने रहेछ त? प्रोपानोन। अब यो भन्ने बित्तिकै प्रोपानोन चाहिँ पक्कै पनि के को अक्सिडेसनबाट आएको हो त? कार्बोनाइल कम्पाउन्ड बन्ने भनेको के को त? अल्कोहलको अक्सिडेसनबाट हो। भनेपछि यो चाहिँ फेरि के हो त? प्रोपानोन बन्नलाई किटोन बन्न त यो के हुनुपर्छ? सेकेन्डरी अल्कोहल हुनुपर्यो। यसको मतलब चाहिँ यो बी भने चाहिँ के हो त? पक्कै पनि ल पहिला म यहाँ बी लेखिदिन्छु है त। बी भनेको चाहिँ के रहेछ त त्यसो भए? प्रोपानल, सरी बी भनेको चाहिँ के रहेछ त? प्रोपान टुओल है त। यो भयो। यो चाहिँ के हो त? यसको नाम के हो? प्रोपान टुओल। यसलाई हामीले के भनेका छौँ? बी हो। अब त्यसो भएदेखि एक्वाइस NaOH treat गर्दाखेरि बी बनाएको छ, प्रोपेन टुओल बनाएको छ भने चाहिँ यहाँ OH को ठाउँमा चाहिँ एमा चाहिँ के छ त? पक्कै पनि हेलोजन छ। ल हामी चाहिँ यसलाई अब हेलोजन एक्स लेख्दा पनि हुन्छ, हामीले सजिलो क्लोरिन लेख्न हुन्छ, क्लोरिन लेखिदिउँ ल है त। यो भयो के त? 2 क्लोरोप्रोपेन हो। ल ए र बी चाहिँ हाम्रो पत्ता लागिसक्यो के रहेछ भन्ने होइन त। ल ए बी। अब त्यस्तै अर्को भनेको छ स्टार्टिङ फ्रम कम्पाउन्ड ए हो। कम्पाउन्ड ए भनेको के हो त? 2 क्लोरोप्रोपेन हो नि। How would you obtain 2,3 dimethyl butane? ल अब यहाँ चाहिँ हामीलाई एमा भनौँ न 2 क्लोरोप्रोपेनमा कतिवटा कार्बन एटम छ? 3वटा। अनि यहाँ चाहिँ के भनेको छ त? 2,3 डाइमिथाइल ब्युटेन, ब्युट भन्ने बित्तिकै यहाँ 4वटा अनि 2 र 3मा दुईवटा मिथाइल भएपछि 6वटा भयो, टोटल 6वटा। यहाँ कतिवटा छ? 3टा। भन्ने बित्तिकै यो कुन रियाक्सन हो त? पक्कै वुड्स रियाक्सनबाट चाहिँ हामीले निकाल्न सक्छौँ। र यो चाहिँ आईको, यो चाहिँ डबल आईको है त। त्यसो भए हामी यसलाई के गरिदिउँ त? वुड्स रियाक्सन गरिदिउँ। यसलाई चाहिँ यसरी लेखिदिउँ मैले। ल CH3 CHCl अनि यतापट्टि CH3। अनि हामीलाई चाहिँ चाहिन्छ के त? दुईवटा NA चाहियो होइन। अनि यतापट्टि फेरि मैले यसलाई यसरी लेखिदिएँ है त। अनि हामीलाई चाहिने रिएजेन्ट अर्को के हो त? Dry ether. Dry ether. यस्तो हुँदाखेरि सर्लक्क के हुन्छ त? यो दुईटा एनएले दुईटा सिएललाई लिएर गइदिन्छ होइन त। अनि यहाँबाट भन्छ यस्तै बाँकी रहेको अल्काइल ग्रुपलाई हामीले चाहिँ सर्लक्क जोडिदिने त हो। ल 1 2 3 4 भइहाल्यो। यो चाहिँ के भयो त हाम्रो 2 3 डाइमिथाइल ब्युटेन हो। अनि अर्को के भनेको छ, ट्रिपल आईमा चाहिँ convert compound B into propene रे। अब बी भनेको कम्पाउन्ड कुन हो त? यो हो नि प्रोपेन टुओल। त्यसो भए अब हामी यसलाई चाहिँ कसरी प्रोपिनमा कन्भर्ट गर्ने त भन्दाखेरि ल यो चाहिँ हाम्रो सजिलो मेथड चाहिँ के हुन्छ त, जस्तै यो प्रोपेन टुओल छ नि, यसलाई चाहिँ हामीले के गरौँ भनेदेखि ल यसलाई चाहिँ केसिएल सरी यसलाई चाहिँ PCl5 सँग ट्रिट गरौँ है। यहाँबाट के भन्छ त 2 क्लोरोप्रोपेन भन्छ, Cl Cl3 भयो हैन। अब यसलाई चाहिँ हामीले अल्कोहोलिक KOH सँग ट्रिट गर्यो भने एलिमिनेसन हुन्छ हो। यहाँबाट के भन्छ त प्रोपिन भन्यो। ल प्लस अर्को के हुन्छ त KCl पनि भन्छ। ल साइड प्रोडक्ट प्लस अनि अर्को के भन्छ H2O भन्छ है। यसरी हाम्रो के भन्यो त यो प्रोपिन बन्यो, ठिक छ। अब आइबीमा के भनेको छ, predict the product when compound A is heated with sodium methoxide. अब यहाँ लेखौँ है त आइबीको सोडियम मिथोअक्साइड भनेको एउटा के हो त स्ट्रङ बेस हो। कम्पाउन्ड ए भनेको के हो त हाम्रो 2 क्लोरोप्रोपेन हो। ल यो स्ट्रङ बेससँग चाहिँ यहाँबाट चाहिँ स्ट्रङ बेससँग भयो भनेदेखि अब हाम्रो चाहिँ प्राइमरी हेलो अल्केन हुन्थ्यो भने चाहिँ हामीले सिधै यो विलियमसन सिन्थेसिस हुन्थ्यो, इथर बन्थ्यो। तर यसको चाहिँ के भइदिन्छ त भन्दाखेरि एलिमिनेसन रियाक्सन हुन्छ क्या यसको हैन। एलिमिनेसन रियाक्सन भएर चाहिँ यहाँबाट हाम्रो बन्छ प्रोपिन बन्छ, CH3 CH double bond CH2 ल प्लस NaCl plus CH3OH बन्ने भयो। ल यस्तो रियाक्सन हुन्छ है। ल हामीलाई चाहिँ यो एउटा रियाक्सन सिक्वेन्समा ए र बी फाइन्ड आउट गर्नु भनेको छ हैन, जसमा चाहिँ यो आयोडोइथेनलाई एजिसिएनसँग ट्रिट गरेको छ अनि फाइनली यसलाई केसँग ट्रिट गरेको छ त लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गरेको छ हो, रिडक्सन गरेको छ हैन त। ल त्यसो भएदेखि अब हामी पहिला यो लेखौँ आयोडोइथेन। अब यसलाई चाहिँ अल्कोहोलिक सिल्भर साइनाइडसँग ट्रिट गर्दाखेरि यहाँबाट पहिला चाहिँ के भन्छ त भन्दाखेरि यसको आइप्याक पनि नेम पनि लेख्नु पर्यो, आइसोसाइनाइड वा आइसोनाइट्राइल भन्छ। ल लेखौँ, यसको नाम हुने भयो इथेन आइसोनाइट्राइल हो। अब यसलाई फर्दर के गर्ने भनेको छ त लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गर्ने भनेको छ। लिथियम एल्युमिनियम हाइड्राइडसँग रिडक्सन गर्दाखेरि हैन यहाँ चाहिँ चारवटा हाइड्रोजन युज हुन्छ है। अघि हामीले चाहिँ एउटा मिथेन आइसोनाइट्राइलको चाहिँ गरिरहेको थियो हैन, यो चाहिँ इथेन आइसोनाइट्राइल रहेछ, सिमिलर हो। यहाँ चाहिँ के हुन्छ त अब सेकेन्डरी एमिन भन्छ। ल NH अनि CH3। अब यसको नाम के हुन्छ त भन्दा एन मिथाइल इथानामिन। ल एन मिथाइल इथानामिन हुने भयो है त। अब हामीलाई चाहिँ यहाँनिर के भनेको छ त convert 1 bromopropane to 2 bromopropane भनेको छ हैन त। अब यसका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि नि अब ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेनबाट सुरु गरौँ है त।
यो भयो 1 ब्रोमोप्रोपेन। 1 ब्रोमोप्रोपेनको हामी पहिला के गर्थ्यौँ त, यसलाई अल्कोहोलिक KOH सँग ट्रिट गरिदिउँ। यस्तो भयो भने यहाँबाट के भन्छ त, मेजर प्रोडक्ट के भन्छ, यसको एलिमिनेसन हुन्छ र प्रोपिन बन्छ, यस्तो भन्छ हैन त। अब हामीले के बनाउँछ, 2 ब्रोमोप्रोपिन बनाउनु छ भनेपछि अब हामीले सिम्पली यहाँ चाहिँ के गरिदिउँ त, अब HBr राखिदिउँ भनेदेखि हैन, यहाँबाट चाहिँ के भन्छ त, यो चाहिँ प्रोपिन भयो हैन, प्रोपिन। अब यहाँ चाहिँ मार्कोनिकोफ एडिसन हुँदाखेरि यो हाइड्रोजन चाहिँ यो CH2 ठाउँमा यो कार्बनमा जान्छ, अनि ब्रोमिन चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँ आउँछ। ल त्यसो भएदेखि अब लेखिदिउँ त CH3 CH यहाँ Br यतापट्टि CH3। अब बन्यो, यो बन्यो 2 ब्रोमो प्रोपेन। अब यहाँ चाहिँ हामीलाई के भनेको छ फेरि 1 क्लोरोप्रोपेन टु 2 क्लोरोप्रोपेन। अघि ब्रोमिनको ठाउँमा हामीले के राख्नु पर्यो, अब क्लोरिन राख्नु पर्यो। अरू प्रोसेस सेम हो है, नगर्दा पनि हुने हो, त्यही पनि म गरिदिन्छु है त। पहिला लेख्छु 1 क्लोरोप्रोपेन है त, यो भयो 1 क्लोरोप्रोपेन, 1 क्लोरोप्रोपेन। अनि यसलाई चाहिँ हामीले केसँग ट्रिट गर्ने त, अल्कोहोलिक KOH सँग ट्रिट गरिदिउँ हो। यहाँबाट एलिमिनेसन हुन्छ र अब के भन्छ त, प्रोपिन बन्छ। यो भयो प्रोपिन। अनि यसलाई फेरि के गर्ने, अब HCl गरिदिउँ, मार्कोनिकोफ एडिसन हुन्छ। यहाँबाट आउँछ अब यो हुन्छ 2 क्लोरोप्रोपेन, 2 क्लोरोप्रोपेन। अब यहाँ चाहिँ हामीलाई यहाँको ए र बीलाई चाहिँ आइडेन्टिफाई गर्नु भनेको छ हैन, मेजर प्रोडक्ट। ल पहिला हामी यहाँबाट सुरु गर्छौँ यो ब्रोमो इथेनबाट हैन। यो ब्रोमो इथेनलाई चाहिँ ड्राई इथरको प्रेजेन्समा म्याग्नेसियमसँग ट्रिट गर्यो भने यहाँबाट बन्छ ग्रिग्नार्ड रिएजेन्ट हैन त। यसलाई चाहिँ हाम्रो के भन्नु त, यो ए भनेको कम्पाउन्ड के रहेछ त, ethyl magnesium bromide, ethyl magnesium bromide हो। अनि यसलाई चाहिँ अब हाम्रो यो ए भयो हैन त। अब यसलाई चाहिँ ट्रिट गरेर बी बनाएको छ, H2O सँग ट्रिट गर्यो भने यहाँबाट चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि अल्केन बन्छ के। ग्रिग्नार्ड रिएजेन्टलाई वाटरसँग ट्रिट गर्यो भने बन्ने भनेको के हो त, अल्केन हो। यसको मतलब C2H6 बन्छ, प्लस अब यो साइड प्रोडक्ट पनि लेखिदिउँ न यहाँ त, MgOH Br बन्छ है त। ल यो चाहिँ के बन्यो त, ए यो त C6H के अरे C2H6 हुन्छ है, यो बन्यो इथेन। ल अब चाहिँ हाम्रो यहाँ चाहिँ के बन्छ त भन्दा नि यो चाहिँ छ ब्रोमो इथेन हैन त। अब ब्रोमो इथेनको कुरा गर्दाखेरि यसलाई चाहिँ अल्कोहोलिक KOH भयो भने चाहिँ हाम्रो के हुन्छ त, यहाँबाट के बन्छ, एलिमिनेसन रियाक्सन हुन्छ र बन्छ के भन्दाखेरि इथिन बन्ने भयो हो। अब यसलाई ओजोनोलाइसिस गरेको छ ल, पहिला ओजोनसँग है त। यो गऱ्यो भने पहिला चाहिँ के भन्छ त, ट्राई ओजोनाइड भन्छ होइन। हामीले चाहिँ अल्डिहाइड एन्ड किटोनको रियाक्सनमा गरे हो, पढाए हो। ओजोनाइड कसरी बनाउने रे, यो डबल बन्डेड कार्बनलाई चाहिँ टक्क ब्रेक गरिदिने, अनि यहाँ माथि एउटा अक्सिजन, तल अर्को अक्सिजन, तल अर्को अक्सिजन जोडिदिने हो यो।
यो चाहिँ के हो त? ओजोनाइड कम्प्लेक्स भयो, ओजोनाइड कम्प्लेक्स। अनि यसलाई अब जिङ्क र वाटरसँग ट्रिट गरिदियो भनेदेखि हो, यसको चाहिँ यहाँबाट ब्रेकडाउन हुन्छ कि यसरी हैन, वाइ सेपमा ब्रेकडाउन हुन्छ नि त हो। अनि यहाँबाट हाम्रो के भन्छ त? दुईटा मोलिक्युल अफ फर्मल्डिहाइड वा मिथानल हो। अब साइड प्रोडक्ट पनि लेखिदिने हो भनेदेखि H2O2 भन्छ। यो चाहिँ के भन्यो त? यो दुईटै चाहिँ के हो त? मिथानल बन्यो। ल, ए भनेको रहेछ हाम्रो इथिन, बी भनेको रहेछ हाम्रो मिथानल। हामीले चाहिँ एक्स र why identify गर्नु भनेको छ। म पहिला यसलाई चाहिँ सिक्वेन्समा नलेखेर यहीँबाट डिस्कस गरौँ है। जस्तै प्रोपानोइक एसिड बनाएको छ, त्यो पनि केबाट? वाइलाई कार्बन डाइअक्साइडसँग ट्रिट गरेर अनि त्यहाँबाट चाहिँ हाइड्रोलाइसिस गरेपछि, भनेपछि यो पक्कै के हुनुपर्छ? यहाँबाट हामीलाई थाहा हुन्छ यो चाहिँ ग्रिग्नार्ड रिएजेन्ट हुनुपर्छ होइन। ग्रिग्नार्ड रिएजेन्टलाई CO2सँग ट्रिट गरेर हाइड्रोलाइसिस गरेपछि के भन्छ त? कार्बोक्सिलिक एसिड बन्छ। प्रोपानोइक एसिड बन्ने भएपछि यो वाइ भन्ने ग्रिग्नार्ड रिएजेन्टसँग पक्कै पनि कतिवटा कार्बन एटम हुनुपर्छ त? तिनवटा कार्बन एटम भएको, त्यो पनि केसँग? म्याग्नेसियम र इथरसँग गरेछ हो। त्यसो भएदेखि अब यो हुन्छ प्रोपानोइक एसिड हुन तिनवटा कार्बन एटम चाहियो, CH3 CH2 CH2 Mg। अब यहाँ चाहिँ कुन चाहिँ हेलो अल्केन हो? क्लोरो ब्रोमो के दिएको छैन। ल हामीले चाहिँ ब्रोमिन लेखिदिउँ, एक्स मात्रै लेखे पनि हुन्छ है। यो भनेको के रहेछ त? वाइ रहेछ। अनि यसको नाम के हो त? Propyl magnesium bromide, propyl magnesium bromide हो। यो भनेको चाहिँ कि वाइ रहेछ। अनि एक्स भनेको चाहिँ के हो त? एक्सलाई म्याग्नेसियम इथरबाट यो बनाएको हो नि त, यो कम्पाउन्ड बनाएको हो, हाम्रो चाहिँ यो कम्पाउन्ड बनाएको हो। त्यो हुनाले अब हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि यसमा चाहिँ यो म्याग्नेसियम हटेर बाँकी बसेको कम्पाउन्ड जे जुन चाहिँ हेलो अल्केन त्यही बन्छ एक्स। त्यसो भएदेखि हाम्रो एक्स भने चाहिँ के हो त? अब लु CH3 CH2 CH2 Br हुने भयो। यसको नाम के भयो त? अब ब्रोमोप्रोपेन हुने भयो। ल यसरी हामीले चाहिँ के गर्यौँ त? एक्स र why identify गर्यौँ। अब हामीलाई चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि a primary haloalkane X if LO2 react with KCN yields a compound Y which on acidic hydrolysis gave propanoic acid, identify X and Y भनेको छ। म यसलाई पहिला यसलाई चाहिँ सिक्वेन्समा लेख्छु। एउटा प्राइमरी हेलो अल्केन रहेछ, प्राइमरी हेलो अल्केन छ। अब प्राइमरी हेलो अल्केन रहेछ एक्स भन्ने हैन, यसलाई चाहिँ केसिएनसँग ट्रिट गर्यो भनेदेखि हैन त, पोटासियम साइनाइडसँग ट्रिट गर्यो भने यहाँबाट के बन्ने रहेछ त? वाइ बन्ने रहेछ। अनि यसलाई हाइड्रोलाइसिस गर्यो भनेदेखि, एसिडिक हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट के बन्दो रहेछ त? प्रोपानोइक एसिड बन्ने रहेछ। ल CH3 CH2 COOH हो। त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि केसिएनसँग ट्रिट गरेपछि यो हेलो अल्केनलाई केसिएनसँग ट्रिट गर्दाखेरि यो चाहिँ साइनाइड बन्यो। त्यो साइनाइडलाई फेरि हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ के बनेको छ? प्रोपानोइक एसिड बनेको छ। भएपछि यो साइनाइड why भन्ने साइनाइड चाहिँ के हुनुपर्छ त? यस्तो हुनु पर्यो हैन। यो यसको नाम के हुने भयो? प्रोपेन नाइट्राइल, प्रोपेन नाइट्राइल हुने भयो यो चाहिँ। अब यो प्रोपेन नाइट्राइल फेरि केबाट निस्किएको छ त? एक्सलाई केसिएनसँग ट्रिट गर्दाखेरि भनेपछि यो एक्स भने चाहिँ के हुने भयो त? CH3 CH2। अब यहाँ हेलोजनलाई एक्स लेखे नि हुन्छ, कुनै एउटा स्पेसिफिक हेलोजन लेख्दै नि हुन्छ। ल क्लोरिनै लेखिदिउँ। भएपछि यो के भयो त? क्लोरोइथेन भयो, क्लोरोइथेन भयो है। ल, यो भनेको हाम्रो वाई भयो, यो भनेको हाम्रो एक्स भयो। अब हामीलाई यहाँ के गर्नुपर्ने छ त, ब्रोमोइथेनलाई हैन, हामीलाई चाहिँ ब्रोमोइथेनलाई चाहिँ इथाइनमा कन्भर्जन गर्नुपर्ने छ। ल, यसका लागि पहिला हामी यसको चाहिँ एलिमिनेसन गरिदिउँ। केसँग त, अल्कोहोलिक केओएचसँग हो। अल्कोहोलिक केओएचसँग ट्रिट गर्दाखेरि यहाँबाट चाहिँ के भन्छ त, पहिला CH2 double bond CH2, यो के बन्यो, इथिन बन्यो हो। अब यसलाई हामी फर्दर के गरिदिउँ त, ब्रोमिनेसन गरिदिउँ फेरि। ल, Br2 हैन, यहाँबाट चाहिँ माइनस HBr गरौँ है। अब यसमा Br2 भएपछि एउटा एउटा ब्रोमिन चाहिँ हरेक कार्बनमा एट्याच हुन्छ। ल, CH2 Br फेरि CH2 Br। यसबाट फेरि हामीले के गरिदिन्छौँ त, अल्कोहोलिक KOH राखिदिन्छौँ, यसको एलिमिनेसन गरिदिन्छौँ। यहाँबाट चाहिँ के हुन्छ त, दुईटा HBr निस्किन्छ अब हो। यहाँबाट के भन्छ त, CH triple bond CH बन्ने भयो। यसरी भयो हाम्रो चाहिँ कन्भर्जन हो, ब्रोमोइथेन टु इथाइन। हामीलाई चाहिँ यहाँनिर के दिइरहेछ भने identify the major product A and B in the following reaction sequence भनेको छ। यहाँ चाहिँ ब्रोमोइथेनलाई म्याग्नेसियम र इथरको प्रेजेन्समा हिट गर्दाखेरि ए बनेको छ, त्यो एलाई फेरि वाटरसँग ट्रिट गर्दा बी बनेको छ भनेदेखि अब पहिला हामी चाहिँ ल यो ब्रोमोइथेनलाई लेखौँ। अब यसलाई चाहिँ म्याग्नेसियम र इथरको प्रेजेन्समा यसलाई हिट गरिदिउँ हो। अब यसले हिट गर्दाखेरि यहाँबाट के बन्छ त, इथाइल म्याग्नेसियम ब्रोमाइड बन्ने भयो हैन त। यो चाहिँ एउटा ग्रिग्नार्ड रिएजेन्ट भयो हो। अब ग्रिग्नार्ड रिएजेन्टलाई वाटरसँग ट्रिट गर्यो भने चाहिँ के हुन्छ त, वाटरसँग ट्रिट गर्यो भने यहाँबाट के बन्ने हो त, अल्केन बन्ने हो, ठिक छ। अब यहाँ हामीलाई चाहिँ के भनेको छ त, यो त ए भनेको के रहेछ त हाम्रो मिथाइल, ए मिथाइल भन्न आयो, यो चाहिँ के हो त, यो चाहिँ हाम्रो इथाइल म्याग्नेसियम ब्रोमाइड भयो है, इथाइल म्याग्नेसियम ब्रोमाइड हैन, एउटा ग्रिग्नार्ड रिएजेन्ट भयो है। अनि यो चाहिँ के भयो त हाम्रो बी भनेको चाहिँ के रहेछ, इथेन रहेछ। अब एलाई चाहिँ केमा भनेको छ, इथानोइक एसिडमा लानु भनेको छ। त्यसो भएदेखि एलाई इथानोइक एसिडमा लानलाई हामी पहिला यसलाई चाहिँ हामी हेलोजिनेसन गरिदिउँ है त। ल, अब यहाँ हेलोजिनेसन गर्दाखेरि यहाँबाट के आउँछ त, ल क्लोरोइथेन आयो हो। क्लोरोइथेनलाई अब हामीले एक्वाइस केओएचसँग ट्रिट गरौँ। एक्वाइस केओएचसँग ट्रिट गर्दा यहाँबाट के आउँछ त, इथानोल निस्क्यो हैन। अब यसलाई हामीले अक्सिडाइज गर्यौँ भनेदेखि ल एसिडिक पोटासियम परम्याङ्गनेटसँग ट्रिट गर्यो भने यहाँबाट के बन्छ त, पहिला बन्छ इथानल हैन त। अनि यसलाई फर्दर अक्सिडाइज गर्यो भनेदेखि चाहिँ यहाँबाट फर्दर अक्सिडाइज गर्यो भने यहाँबाट बन्यो इथानोइक एसिड। ल, यदि तपाईलाई योभन्दा चाहिँ छोटो रुट थाहा छ, अर्कै रुट थाहा छ भनेदेखि कमेन्ट गर्नुहोला है त। यहाँनिर चाहिँ हामीलाई के दिएको छ त भन्दा ब्रोमोइथेनलाई चाहिँ म्याग्नेसियमसँग इथरको प्रेजेन्समा हिट गर्दाखेरि ए बनाएर रहेछ, अनि त्यसलाई चाहिँ वाटरसँग ट्रिट गर्दाखेरि के बनाएको छ, बी बनाएको छ भनेदेखि ए र बी पत्ता लगाउनु भनेको छ। ल, हामी पत्ता लगाइदिइहालौँ है त ए र बीलाई चाहिँ। ल, CH3 CH2 Br हैन, अनि यहाँ चाहिँ के छ त, म्याग्नेसियम छ अनि इथर छ हैन। यहाँबाट चाहिँ हाम्रो के बन्छ त, एउटा ग्रिग्नार्ड रिएजेन्ट बन्छ र जसको फर्मुला चाहिँ हुन्छ यो हैन। यसलाई चाहिँ हाम्रो के भन्छ त, इथाइल म्याग्नेसियम ब्रोमाइड भन्छ हो। यो चाहिँ के हो त? हाम्रो ए भयो हो। अब यसलाई चाहिँ केसँग ट्रिट गरेछ त? वाटरसँग ट्रिट गरेछ। ल, वाटरसँग ट्रिट गरेछ। अब वाटरसँग ट्रिट गर्दाखेरि यो के भन्छ त? अब अल्केन भन्छ नि त। ल, इथेन भयो। यसको नाम के भयो त? इथेन। यो चाहिँ के हो त? बी हो। अब यहाँनिर के भनेको छ? Give the reaction to convert A into ethanoic acid. A भनेको यो कम्पाउन्ड भयो होइन, इथाइल म्याग्नेसियम ब्रोमाइडलाई केमा कन्भर्ट गर्नु भनेको छ त? इथानोइक एसिडमा। ल, त्यसो हामी यहाँबाट सुरु गरौँ है त। ल, यसलाई मैले सुरुमै के गरिदिन्छु त? वाटरसँगै ट्रिट गरिदिन्छु हो। यसो भयो भनेदेखि यहाँबाट के भन्छ त? अल्केन बन्यो नि, यो इथेन बन्यो हो। अब यो इथेनलाई मैले क्लोरिनेसन गरिदिन्छु हो। क्लोरिनेसन गऱ्यो भने यहाँबाट के आउँछ त? यो क्लोरोइथेन आउँछ हो। अब क्लोरोइथेनलाई मैले फेरि अब के गरिदिन्छु त? एक्वाइस केओएच राखिदिन्छु। केओएच राख्ने हुन्छ, एनएओएच राख्ने हुन्छ। यहाँबाट के आउँछ अब? CH3 CH2OH आयो। ल, इथानोल आयो। यसलाई अब हामी के गरिदिन्छौँ त? अक्सिडेसन गरिदिन्छौँ, ठिक छ। अक्सिडेसन गर्दाखेरि पहिला चाहिँ के भन्छ त? एसिडिक पोटासियम परम्याङ्गनेटको प्रेजेन्समा यहाँबाट अक्सिडेसन गऱ्यो भने आउँछ, पहिला आउँछ हाम्रो अल्डिहाइड आउँछ हो। यसलाई फर्दर अक्सिडाइज गर्यो भनेदेखि यहाँबाट चाहिँ अब हामीले खोजेको प्रोडक्ट के हो? हामीले खोजेको प्रोडक्ट के हो त? इथानोइक एसिड, त्यही आउँछ है त। ल, इथानोइक एसिड। यदि तपाईँहरूलाई योभन्दा फरक रुट थाहा छ भने कमेन्ट गर्नुहोला। ल, हामीलाई चाहिँ एउटा रियाक्सन दिइरहेछ होइन, C6H6Cl अर्थात् क्लोरोबेन्जिनलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने रहेछ त भन्दा बेन्जिनमा होइन। अनि त्यस्तै बेन्जिनलाई केमा गरेको छ त? टौलिन वा मिथाइल बेन्जिनमा कन्भर्ट गर्नु पर्यो होइन। अनि यसलाई चाहिँ सेरियम डाइअक्साइड, एसिडिक सेरियम डाइअक्साइडको प्रेजेन्समा ट्रिट गर्दा आर बन्छ, जसलाई अल्कोहोलिक केसिएनसँग ट्रिट गर्यो भने फेरि के बन्छ त? यस बन्छ होइन। हो भनेदेखि अब यहाँ के भनेको छ? Write down the reagents and condition for P and Q भनेको छ। अब यसका लागि चाहिँ चाहिने रिएजेन्टहरू लेख्नु पर्यो हो। पहिला हामीले के भनेको छ त? क्लोरोबेन्जिन दिएको छ, C6H5Cl लाई केमा बनाउनु पर्यो त? बेन्जिन बनाउनु पर्यो हो। बेन्जिनमा रिडक्सन गर्नु पर्यो भनेपछि यहाँनिर चाहिने हाम्रो रिएजेन्ट भन्ने चाहिँ के हो त? यसको क्याटालाइटिक हाइड्रोजिनेसन गर्यो भने त भइहाल्छ हो। ल, यहाँबाट आयो, यहाँबाट चाहिँ एउटा HCl loose हुन्छ नि त होइन। अब त्यसपछि बेन्जिनलाई के भनेको छ त? फेरि केमा कन्भर्ट गर्ने भनेको छ? C6H5CH3 रे हो, मिथाइल बेन्जिन अर्थात् टाउलिनमा। त्यसो भएदेखि अब यसको चाहिँ हामीले के गर्नु पर्यो त? हामीलाई यो के चाहिन्छ? फ्राइडल क्राफ्ट अल्काइलेसन। त्यसको लागि चाहिने रिएजेन्ट के त? ल, यो चाहिँ एउटा चाहियो क्लोरोमिथेन, अनि अर्को के चाहिन्छ त? एउटा लिउस एसिड चाहिन्छ, AlCl3 राखिदिउँ। यहाँबाट हाम्रो के आउँछ त? अब मिथाइल बेन्जिन आउने भयो, C6H5CH3 आउने भयो हो। ल, अब कन्डिसनको पी र क्यूको कन्डिसन त कुरा भइसक्यो होइन। अब यसपछि आर र यसको फर्मुला लेख्नु भनेको छ। अब यसलाई चाहिँ फर्दर सेरियम अक्साइड त्यो पनि एसिडिक मिडियममा ट्रिट गर्यो भनेदेखि यहाँबाट के निस्किन्छ त? C6H5C OOH निस्किन्छ हो। यो चाहिँ के हो त? हाम्रो बेन्जल्डिहाइड हो। ल, नाम पनि लेखिदिउँ न होइन त, बेन्जल्डिहाइड। अनि यसलाई अल्कोहोलिक केसिएनसँग ट्रिट गरेछ। अल्कोहोलिक केसिएनसँग ट्रिट गर्दा यहाँबाट बन्ने प्रोडक्ट के हो त? बेन्जोइन भन्ने प्रोडक्ट बन्छ। यो रियाक्सन चाहिँ हामीले के पनि भन्छौँ त? बेन्जोइन कन्डेन्सेसन रियाक्सन पनि भनिन्छ हो। अल्कोहोलिक केसिएनसँग यसलाई ट्रिट गर्यो भने यहाँबाट चाहिँ कस्तो कम्पाउन्ड बन्छ त? ल हेरौँ है त, C6H5 C अनि डबल बोन्ड, त्यहाँबाट C यतापट्टि हुन्छ OH, यतापट्टि हुन्छ H, अनि यहाँनिर हुन्छ C6H5। यसलाई चाहिँ हामीले के भन्छौँ त? बेन्जोइन भन्छ। ल, यो रियाक्सनलाई चाहिँ हामीले के पनि भन्छ? बेन्जोइन कन्डेन्सेसन रियाक्सन। हामीलाई चाहिँ यहाँनिर एउटा रियाक्सन सिक्वेन्स दिइरहेको छ हैन, जसमा चाहिँ प्रोपेन टुओललाई पहिला केसँग ट्रिट गरेको छ त? फस्फोरस पेन्टाक्लोराइडसँग हैन। अनि फस्फोरस पेन्टाक्लोराइडसँग ट्रिट गर्दा ए बनेको छ, अनि त्यो एलाई फर्दर अल्कोहोलिक केओएचसँग गर्दाखेरि बी बनेको छ, अनि बीको ओजोनालाइसिस गर्दाखेरि सी र डी बनेको छ भने हामीले यहाँबाट पत्ता लगाउनु पर्यो। अब सुरुमा हामीले दिएको यो के हो त? प्रोपेन टुओल हो। हामी यो प्रोपेन टुओलकै कुरा लेख्छौँ है त। ल, पहिला प्रोपेन टुओल लेखौँ। अब यसमा चाहिँ केसँग ट्रिट गरेको छ त? फस्फोरस पेन्टाक्लोराइड। यस्तो भयो भने यहाँबाट चाहिँ यो OH हट्छ र त्यहाँ चाहिँ केले रिप्लेस गर्छ त? OH लाई क्लोरिनले, Cl हो। यहाँबाट आयो CH3 भयो। अब यहाँनिर चाहिँ के हालिदिएछ त? अल्कोहोलिक KOH हालिदियो त्यसपछि हैन। अल्कोहोलिक KOH को काम के हो त? एलिमिनेसन गर्ने हो। यहाँबाट हाम्रो के बन्ने भयो त? प्रोपिन बन्ने भयो है। ल, यो बन्यो प्रोपिन, ठिक छ। अब यसको के गरिदिएछ त? ओजोनोलाइसिस गरिदिएछ। ओजोनोलाइसिस गर्दाखेरि चाहिँ हामीले पहिला अल्डिहाइड एन्ड किटोनमा पनि पढिरहेकै हो हैन। यो चाहिँ O3 राखौँ है। ओजोनोलाइसिसको लागि के चाहिन्छ? सुरुमा O3 चाहिन्छ, अनि सेकेन्डमा चाहिँ के चाहिन्छ त? जिङ्क एन्ड वाटर चाहिन्छ हैन त। अब यसको केसमा चाहिँ के हुन्छ त भन्दा यो डबल बोन्ड चाहिँ ब्रेक हुने हैन, अनि त्यहाँ चाहिँ के आउने त? सर्लक्क ओ आयो भने अब कार्बोनाइल कम्पाउन्ड के भन्छ हामीले थाहा पाइसक्छौँ। ल, यो CH3 CH छँदैछ, अब बाँकी डबल बोन्ड ओ भयो, त्यसपछि यहाँ पनि CH H अनि डबल बोन्ड ओ भयो, यो भयो इथानल, अनि यो भयो मिथानल हो। ल, अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि ए भनेको के रहेछ त? 2 क्लोरोप्रोपेन है त, 2 क्लोरोप्रोपेन। अनि बी भनेको के रहेछ त? प्रोपिन। अब सी र डी भनेको चाहिँ मिथानल र इथानल भइहाल्यो। ल, हामीले चाहिँ यहाँनिर एउटा सिक्वेन्स दिएको छ हैन। एले चाहिँ PCl5सँग हिट गर्यो भने बी दिन्छ अरे, बीलाई म्याग्नेसियम र ड्राई इथरमा को प्रेजेन्समा ट्रिट गर्दा सी दिन्छ, अनि जसलाई चाहिँ CO2सँग ट्रिट गर्यो भने डी दिन्छ, डीलाई एसिडिक हाइड्रोलाइसिस गर्दा ई दिने रहेछ। अब यहाँनिर त काहीँ क्लु छैन, तर यहाँ के भनेको छ? The compound A is primary alcohol which on oxidation gives ethanol. भएपछि ए भनेको चाहिँ हाम्रो के रहेछ त? हामीले यहाँबाट थाहा पायौँ ए भनेको के रहेछ त? इथानल दिने अल्कोहल अक्सिडेसनमा भनेपछि यो के हो त हाम्रो CH2OH, यो चाहिँ के हो त? इथानोल रहेछ हैन त। त्यसो हो भनेदेखि अब हामीले चाहिँ इथानोल ए भनेको इथानोल मानेर हामीले यो रियाक्सन सिक्वेन्स गऱ्यौँ है त। ल, इथानोल लेख्यौँ पहिला एको ठाउँमा CH3 CH2 अनि CH3 अनि CH2OH हो, अनि जसलाई PCl5सँग फस्फोरस पेन्टाक्लोराइडसँग राखेर हिट गर्यो भने यहाँबाट बन्ने कम्पाउन्ड के हो त? बी भनेको चाहिँ के हो हाम्रो अब CH2Cl वाला यो के हो त? क्लोरोमिथेन, के अरे इथेन है, मिथेन भने क्लोरोइथेन हो। अनि हाम्रो यो ए भनेको चाहिँ के रहेछ त? इथानोल हो। अब यसलाई म्याग्नेसियम र ड्राई इथर राख्यो भनेदेखि, म्याग्नेसियम र ड्राई इथर राख्यो भनेदेखि यहाँबाट के भन्छ त्यो भन्दा ग्रिग्नार्ड रिएजेन्ट बन्छ हो। CH3 CH2 MgCl हो, इथाइल म्याग्नेसियम क्लोराइड बन्छ हैन त। अब यसलाई CO2सँग ट्रिट गर्यो भनेदेखि, CO2सँग ट्रिट गर्यो भने सिधै के भन्छ त? ल CH3 CH2 अनि COOMgCl बन्छ हो। यो भनेको हाम्रो डी रहेछ हैन। अब जसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्यौँ भनेदेखि ल एसिडिक हाइड्रोलाइसिस गरियो भने यहाँबाट हाम्रो के आउँछ त भन्दा कार्बोक्सिलिक एसिड आउँछ, CH3CH2COOH, अर्थात् यसको नाम के हो त? प्रोपानोइक एसिड, प्रोपानोइक एसिड भयो हो। ठिक छ। अब यहाँ चाहिँ के भनेको छ, ए भन्ने कम्पाउन्डलाई केमा कन्भर्ट गर्नु भनेको चाहिँ मिथानोल र इथाइनमा। अब मिथानोल भन्ने बित्तिकै इथानोल टु मिथानोल भन्ने बित्तिकै मैले सुरुमा एउटा अर्ग्यानिक कन्भर्जनको रियाक्सन चाहिँ बनाएको थिएँ होइन, मिथानामिन टु इथानामिन वा इथानामिन टु मिथानामिन भनेर, त्यही रुट फलो गर्ने हामीले। ल यसका लागि चाहिँ हामीले सबैभन्दा पहिला के गर्नु पर्यो, CH3CH2OH छ, यसलाई हामी के गर्ने त अक्सिडेसन गरिदिने पहिला हो। अक्सिडेसन चाहिँ ल यसरी KMnO4 को प्रेजेन्समा गरिदियौँ हो। पहिला के भन्छ यो अल्डिहाइड भन्छ होइन, इथानल भन्छ। यसलाई अझ फर्दर अक्सिडाइज गरिदिउँ, यहाँबाट कार्बोक्सिलिक एसिड बन्छ। हामीले कार्बन एटम नम्बर घटाउने चाहिँ हाम्रोसँग के छ आइडिया भनेको चाहिँ हफम्यान ब्रोमामाइड रियाक्सन छ नि, हफम्यान डिग्राडेसन रियाक्सन भन्छ, त्यो एकदम सुइटेबल मेथड हो होइन। अब यसमा चाहिँ NH3 राख्ने र अनि त्यहाँबाट चाहिँ हिट गर्ने हो भनेदेखि यहाँबाट चाहिँ एमाइड बन्छ है। सुरुमा चाहिँ एमोनियम साल्ट बन्ने अनि त्यसपछि बल्ल एमाइड बन्ने हो हुन चाहिँ होइन, तर हामीले यसलाई अलिकति स्किप गरिदिँदा पनि फरक पर्दैन है त। ल यहाँनिर चाहिँ के हुने भयो त CH3COONH2 हुने भयो। अब यसलाई फर्दर हामीले चाहिँ के गर्नु पर्यो त हफम्यान ब्रोमामाइड रियाक्सन गराइदिनु पर्यो, हफम्यान डिग्राडेसन Br2 अनि KOH को प्रेजेन्समा। यहाँबाट भयो भने यो के बन्छ त CH3NH2 बन्छ हो, मिथानामिन बन्यो। अब यसलाई चाहिँ ल HNO2 सँग ट्रिट गर्ने हो भने यहाँबाट बन्छ CH3OH, मिथानोलमा कन्भर्ट भयो हो। अब त्यस्तै अरू केमा कन्भर्ट गर्नु भनेको छ इथाइनमा। इथाइनमा कन्भर्ट गर्नको लागि ल यहीँबाट सुरु गरौँ है त। पहिला यसलाई के गर्नु पर्यो त हेलोजिनेसन गरिदिनु पर्यो, PCl5 सँग गरौँ। ल यहाँबाट आउँछ CH3 अनि CH2Cl, ठिक छ। अब यसलाई अल्कोहोलिक KOH सँग ट्रिट गरौँ। यस्तो भयो भने यहाँबाट के भन्छ त एलिमिनेसन हुन्छ नि त, यहाँबाट भन्छ इथिन हो। अब यहाँबाट यसलाई चाहिँ हामीले Cl2 सँग एड गरिदिउँ भनेदेखि यहाँनिर के भन्छ त CH2Cl CH2Cl भन्छ हो। अब यसमा फेरि हामीले के गरिदिने त फेरि अल्कोहोलिक KOH राखिदिउँ। फेरि एलिमिनेसन गर्दाखेरि यहाँ त दुईवटा एलिमिनेसन हुने भयो नि त, जसले गर्दा चाहिँ हाम्रो यो के भन्छ त अब फाइनल्ली बन्छ इथाइन। ल यसरी चाहिँ हामीले अल्कोहललाई भनौँ न इथानोललाई इथाइनमा कन्भर्ट गर्न सक्छौँ। ल अब हामीलाई चाहिँ यहाँ के भनेको छ त भने A with phosphorus triiodide gives B, B with KCN gives C, C on acidic hydrolysis give D, D on treatment with phosphorus pentoxide gives E भनेको छ होइन त। अब यसमा चाहिँ त्यसो भएदेखि the compound A is primary alcohol which gives iodoform test भन्छ। प्राइमरी अल्कोहल र आयोडोफर्म टेस्ट दिने बित्तिकै यो भन्ने चाहिँ हामीले के थाहा पाउनुपर्छ त यो चाहिँ कम्पाउन्ड के हो त इथानोल हो भन्ने थाहा पाउनुपर्छ। किनकि हामीले आयोडोफर्म टेस्टका लागि चाहिने स्ट्रक्चर कस्तो हो त, कि त यो मिथाइल किटोन स्ट्रक्चर चाहिन्छ होइन, कि त भनेदेखि यस्तो स्ट्रक्चर चाहिन्छ, यो टाइपको यो दुईवटा मध्ये एउटा स्ट्रक्चर भयो भने चाहिँ हामीले आयोडोफर्म टेस्ट भेट्टाउँछौँ, नत्र भने आयोडोफर्म टेस्ट दिँदैन हो। प्राइमरी अल्कोहलसँग म्याच गर्ने स्ट्रक्चर यो स्ट्रक्चरसँग म्याच गर्ने प्राइमरी अल्कोहल भनेको एउटा मात्रै, त्यो के हो त इथानोल। ल त्यसो भएदेखि कम्पाउन्ड ए भने चाहिँ के रहेछ त हाम्रो इथानोल रहेछ हो। अब यसलाई केसँग ट्रिट गरेको छ त फस्फरस ट्राइआयोडाइड PI3 भनेपछि अब यो के भयो त आयोडोइथेन बन्यो होइन त। ल आयोडोइथेनलाई फेरि फर्दर के गरेको छ त केसिएनसँग ट्रिट गरेको छ। केसिएनसँग ट्रिट गरेपछि यहाँनिर के आउँछ त अब आयोडिनको ठाउँमा हाम्रो साइनाइड ग्रुप आउँछ। अब साइनाइडलाई फेरि फर्दर के गरिदिएको छ यहाँ एसिडिक हाइड्रोलाइसिस गरिदियो हो।
एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यहाँबाट के बन्छ त? साइनाइडको एसिडिक हाइड्रोलाइसिस भयो भने यहाँबाट बन्ने भनेको के हो त? हाम्रो कार्बोक्सिलिक एसिड हो। ल, यसरी बनेछ हो। अनि कार्बोक्सिलिक एसिडलाई फेरि फस्फोरस पेन्टाअक्साइडसँग ट्रिट गर्यो भने के बन्छ त? त्यसको चाहिँ हाम्रो एनहाइड्राइड बन्छ। अब यो एसिडको प्रोपानोइक एसिडको एनहाइड्राइड बनाइदिउँ हामीले, यस्तो हुन्छ। ल, CH3 CH2 C double bond O अनि O फेरि C double bond O CH2 CH3। Identify गर्ने भनेको छ भएपछि हामीले यसको चाहिँ के पनि लेख्नु पर्यो त? आइयुप्याक नेम पनि लेख्थ्यौँ है त। यसको नाम भयो इथानोल होइन त, यसको नाम भयो आयोडोइथेन, यसको नाम भयो प्रोपेन नाइट्राइल, अनि यसको नाम भयो प्रोपानोइक एसिड, अनि यसको नाम हुन्छ प्रोपानोइक एनहाइड्राइड, प्रोपानोइक एनहाइड्राइड। ल, हामीलाई चाहिँ यहाँ के दिइरहेछ त भन्दाखेरि फिनोललाई एसँग ट्रिट गर्दा बेन्जिन बनाएको छ, बेन्जिनलाई बीसँग ट्रिट गर्दा फेरि मिथाइल बेन्जिन बनिरहेछ, अनि जसलाई सीसँग ट्रिट गर्दा फेरि यो के बनाएको छ त? बेन्जल्डिहाइड बनेको छ भनेदेखि यसका लागि चाहिने रिएजेन्टहरू के के हो लेख्नु भनेको छ हो। ल, त्यसो भए हामी सुरु गरौँ है त। ल, C6H5OH हो, यो भनेको हाम्रो के हो त? फेनोल हो। अब फेनोललाई केसँग त भन्दाखेरि जिङ्क डस्टसँग चाहिँ हिट गर्यो भनेदेखि यहाँबाट के बन्छ त? बेन्जिन बन्छ हो। अनि बेन्जिनलाई फेरि हामीले केमा लानु छ त? मिथाइल बेन्जिनमा भनेदेखि यसलाई चाहिँ CH3Cl भनौँ न, क्लोरोमिथेन, अनि त्यहाँबाट के चाहिन्छ त? एउटा लिविस एसिड चाहिन्छ, AlCl3 भयो भने यहाँबाट यो चाहिँ के हो त? फ्राइडल क्राफ्ट अल्काइलेसन हो नि त, यहाँबाट बन्छ के त? मिथाइल बेन्जिन बन्ने भयो, ठिक छ। अनि यसलाई चाहिँ फेरि केमा लानु लगाएको छ त? बेन्जल्डिहाइडमा लगाएको छ नि। बेन्जल्डिहाइडमा लान चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि सेरियमको डाइअक्साइड, त्यो पनि एसिडिक मिडियममा चाहिन्छ। यहाँबाट बन्छ के त? C6H5CHO बेन्जल्डिहाइड बन्यो। भनेपछि ए भनेको यो भनेको ए भयो, यो भनेको बी भयो, क्लोरोमिथेन र एल्युमिनियम ट्राइक्लोराइड, यो भनेको सी भयो हो। अर्को के भनेको छ? How would you convert C6H6 into C6H5N2Cl भनेको छ हो। यसका लागि चाहिँ हामीले केबाट रुट फलो गर्छौँ भनेदेखि ल C6H6 benzene भयो, अनि यसलाई चाहिँ हामीले कङ्क HNO3 र के त कङ्क HNO3 र कङ्क H2SO4 भयो भनेदेखि हैन, यहाँबाट हाम्रो चाहिँ के आउँछ त? नाइट्रेसन हुन्छ। यो चाहिँ लो टेम्परेचर हुनुपर्छ है, हाई टेम्परेचरमा फेरि डाइनाइट्रो बेन्जिन बनिदिन्छ, त्यही भएर यहाँनिर आउँछ C6H5NO2 आउँछ। अब यसलाई हामी रिडक्सन गरिदिउँ हैन। अब यसलाई हामीले रिडक्सन गर्दाखेरि चाहिँ के को प्रेजेन्समा त भन्दाखेरि जिङ्क अनि त्यहाँबाट कङ्क HCl को प्रेजेन्समा चाहिँ यसलाई रिडक्सन गरिदियो भनेदेखि यहाँबाट हाम्रो के बन्छ त? एनिलिन बन्छ हैन त। अनि जसलाई यहाँबाट चाहिँ हामीले कोल्ड कन्डिसनमा NaNO2 plus HCl गऱ्यौँ, त्यो पनि हाम्रो कस्तो चाहिन्छ त? 0 डिग्रीदेखि 5 डिग्री सेल्सियससम्म गऱ्यो भने यहाँबाट चाहिँ हाम्रो बन्छ हामीले खोजेको कम्पाउन्ड यो diazonium chloride, benzene diazonium chloride, हामीले सर्टकटमा BDC पनि भन्न मिल्छ। यो भन्यो। ल, अब यहाँ चाहिँ हामीलाई के भनेको छ त भन्दा कम्पाउन्ड एक्स र why find out गर्नु भनेको छ, जहाँ चाहिँ फेनोललाई सोडियमसँग ट्रिट गरेको छ अनि त्यसलाई चाहिँ पछि फेरि मिथाइल आयोडाइडसँग ट्रिट गरेको छ। त्यसो भए ल हामी सुरु गरिदिइहालौँ त। यहाँबाट फेनोललाई सोडियमसँग ट्रिट गर्यो भनेदेखि यहाँबाट के भन्छ त? सोडियम फेनोअक्साइड भन्छ, हैन त? यहाँनिर भयो ONA भयो नि त, सोडियम फेनोअक्साइड भयो, जसलाई फेरि केसँग ट्रिट गरेको छ त? आयोडोइथिन, के अरे आयोडोमिथेनसँग। यस्तो भयो भने यहाँबाट चाहिँ के बन्छ त भन्दा यस्तो कम्पाउन्ड बन्छ। ल OCH3 हो, यो चाहिँ के हो त? एनिसोल भयो। अब यसको साइड प्रोडक्ट लेख्ने हो भने चाहिँ के भन्छ त? प्लस NaI sodium iodide बन्ने भयो हो। यो चाहिँ हामीले के भन्यो त? एनिसोल बन्यो। त्यसो भए त्यो एक्स भनेको के रहेछ त? सोडियम फेनोअक्साइड रहेछ, हैन त? फेनोअक्साइड रहेछ। अनि यो भनेको वाइ भनेको एनिसोल रहेछ। ल हामीलाई यहाँ जे सिक्वेन्स दिएको छ त्यसलाई चाहिँ म पहिला जस्ताको तस्तै लेख्छु है त। एले जिङ्कसँग चाहिँ हिट गर्दाखेरि यहाँबाट दिने रहेछ बी, हैन त? अनि बीले फेरि क्लोरोमिथेनसँग AlCl3 को प्रेजेन्समा हिट गर्दाखेरि यहाँबाट सी बन्ने रहेछ। अनि सीलाई फेरि सेरियम डाइअक्साइड, त्यो पनि एसिडिक मिडियममा गर्दाखेरि यहाँबाट आउने रहेछ डी आउने रहेछ। अनि यहाँ के भनेको छ त फेरि? Compound D gives methyl benzene when heated with alcoholic KOH and hydrazine भन्ने बित्तिकै यो चाहिँ के हो त? वुल्फ किर्स्नर रिडक्सन दियो। वुल्फ किर्स्नर रिडक्सन दिने बित्तिकै यहाँबाट हामीले यो के थाहा पायौँ त भन्दा मिथाइल बेन्जिन रे। ल हामी मिथाइल बेन्जिनै लेख्थ्यौँ यहाँ, यो दिन्छ अरे। भनेपछि कम्पाउन्ड डी चाहिँ के रहेछ त हाम्रो? कम्पाउन्ड डी भने के रहेछ यहाँबाट के थाहा हुन्छ त हामीले? यो चाहिँ बेन्जल्डिहाइड रहेछ, हैन त? ल यो चाहिँ बेन्जल्डिहाइड रहेछ। अनि केलाई चाहिँ सेरियम अक्साइड सँग ट्रिट गर्यो भने बेन्जल्डिहाइड भन्छ, यो भने फेरि के रहेछ त? मिथाइल बेन्जिन रहेछ लु हो। अनि केलाई चाहिँ CH3Cl सँग AlCl3सँग ट्रिट गर्यो भने यो मिथाइल बेन्जिन बन्छ त भन्दा यो फेरि बेन्जिन हो। यहाँबाट चाहिँ यो के हो त हाम्रो फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सन भयो नि त। अनि केलाई चाहिँ जिङ्कसँग हिट गर्यो भने बेन्जिन बन्छ त, यो फेरि के हो त? फेनोल हो। ल यहाँबाट हामीलाई थाहा भयो के के रहेछ भन्ने कुरा। ए भनेको हाम्रो के रहेछ त? फेनोल हो, जसको फर्मुला के हुने भयो? OH। त्यस्तै अब बी भनेको के रहेछ त? बेन्जिन। यसको पनि स्ट्रक्चर फर्मुला सहित लेखिदिउँ हो। त्यस्तै अनि सी भनेको के रहेछ त? मिथाइल बेन्जिन रहेछ। मिथाइल बेन्जिन, यसको नाम चाहिँ के त? मिथाइल बेन्जिन भयो। अनि अब डी भनेको चाहिँ के रहेछ त? बेन्जल्डिहाइड रहेछ। ल यो भयो बेन्जल्डिहाइड। ल हामीलाई चाहिँ एउटा रियाक्सन दिएको छ हैन, A with conc HNO3 and conc H2SO4 gives B, B on reduction with tin and HCl gives C, C with chloroform and alcoholic KOH gives D, D on reduction with lithium aluminium hydride gives E हो। अब यो कन्डिसनमा चाहिँ A, B, C, D र ई पत्ता लगाउनु भनेको छ। अनि यहाँ एउटा हिन्ट्स के दिएको छ भने compound A can be obtained by heating phenol in presence of zinc dust. अब फिनोललाई हैन त जिङ्क डस्टसँग ट्रिट गर्दाखेरि, हिट गर्दाखेरि बन्ने कम्पाउन्ड भनेको के हो त हाम्रो? जिङ्क डस्टसँग ट्रिट गर्दा बन्ने कम्पाउन्ड के हो हाम्रो? यो के हो त? बेन्जिन हो। भएपछि ए भनेको के रहेछ त? बेन्जिन रहेछ। ल त्यसो भए हामी अब सरासरी यो ए भन्ने पत्ता लाग्यो बेन्जिन, बेन्जिनबाट सुरु गरौँ है त। ल यो बेन्जिन भयो, अनि यसमा चाहिँ कङ्क HNO3 अनि कङ्क H2SO4 हो। यसो गर्दा यहाँबाट के भन्छ त? नाइट्रोबेन्जिन भन्छ। यो भनेको के हो त? नाइट्रोबेन्जिन हो। ल ए भनेको रहेछ बेन्जिन ए, अनि यो बी भनेको रहेछ के त? नाइट्रोबेन्जिन।
अब त्यसपछि यसलाई चाहिँ हामीले के गरेको छ त? टिन र HCl सँग राखेर हिट गरिदिएको छ। यहाँबाट यो के बन्छ त? यस्तो भयो भने चाहिँ NO2 group चाहिँ रिड्युस हुन्छ र यहाँ के भन्छ त? NH2 भन्छ। यसलाई के भन्छौँ हामीले? एनिलिन हो। यो भनेको सी होइन त। अब यसलाई फेरि फर्दर के गरेको छ त? क्लोरोफर्मसँग ट्रिट गरेको छ, त्यो पनि के राखेर? अल्कोहोलिक केओएच राखेको छ। अनि त्यसो हो भनेदेखि यहाँनिर अब के भन्छ त हाम्रो? आइसोसाइनाइड भन्छ, जसलाई चाहिँ हामीले के पनि भन्छ, यो रियाक्सनलाई कार्बाइल एमाइन रियाक्सन पनि भन्छ हो। यसको नाम के हो त? यो डी भन्ने कम्पाउन्डको नाम के हो त? Phenyl isocyanide. ल, आइसोसाइनाइड हो। अब यसलाई चाहिँ फाइनली के गरेको छ त? लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गरेको छ। यो फिनाइल आइसोसाइनाइड भन्ने कम्पाउन्ड कुन हो? डी हो, हो नि। अब त्यसो भएदेखि अब यसलाई रिडक्सन गर्यो भने यहाँबाट के आउँछ त? ल, रिडक्सन पनि गरिदिइहालौँ न त। NHCH3 आउँछ यसलाई रिडक्सन गर्यो भने हो। यो यसलाई अब यसको नाम चाहिँ के हुन्छ त? एन मिथाइल एनिलिन हुने भयो यसलाई, एनिलिन हो। यो चाहिँ हाम्रो के हो त? ई हो। ल, हामीलाई चाहिँ अब यहाँको रियाक्सन सिक्वेन्समा एबिसिडी र ई पत्ता लगाउनु भनेको छ होइन। यहाँ चाहिँ सुरुमा के दिएको छ त? फिनोल दिएको छ। अब फिनोललाई होइन, यो फिनोललाई जिङ्कसँग राखेर हिट गर्दाखेरि ए भनेको के हुन्छ त? यो के भयो? यो चाहिँ ए भनेको के भयो त? बेन्जिन भयो। यो चाहिँ हामीले अघि भर्खर डिस्कस गरेको रियाक्सन हो, त्यही भएर यहाँबाट मैले अब केही डिस्कस गर्नुपर्छ जस्तो लागेन। यो के हुन्छ फेरि? नाइट्रोबेन्जिन हुन्छ। अनि यो के हुन्छ? एनिलिन हुन्छ। यो फिनाइल आइसोसाइनाइड हुन्छ। यो फेरि के हुन्छ? एन मिथाइल एनिलिन हुन्छ। भर्खर रिसेन्टली गरेको रियाक्सन हुनाले मैले गरिराख्न आवश्यक ठानिनँ। ल,